आसन्न प्रतिनिधि सभा निर्वाचनको सुरक्षाका लागि रुपन्देही निर्वाचन प्रहरीमा ६,२४९ जनाले आवेदन दिएका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार आवेदन दिनेहरूमध्ये १,४१२ जना महिला र ४,८३७ जना पुरुष रहेका छन्। रुपन्देही जिल्लामा ५ निर्वाचन क्षेत्र रहेका छन्। ती क्षेत्रहरूमा निर्वाचन सुरक्षाका लागि कुल ४,०१९ जना म्यादी प्रहरीको माग गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी नायब उपरीक्षक डीएसपी सूरज कार्कीले जानकारी दिनुभयो। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका रिटायर्ड प्रहरी, फिजिकल फिटनेस, आचरण ठीक भएका पूर्व म्यादी प्रहरी र विदेशका सुरक्षा निकायमा काम गरेकाहरू छनौटको प्राथमिकतामा रहेको प्रहरी नायब उपरीक्षक कार्कीले बताउनुभयो। म्यादी प्रहरीको छनौट प्रक्रिया तोकिएको मापदण्ड अनुसार अगाडि बढाइने र छनौट भएका निर्वाचन प्रहरीलाई निर्वाचन अवधिभर सुरक्षा व्यवस्थापनमा खटाइने जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ।